नमस्ते, हजुरहरूलाई मेरो मिलियन सब्सक्राइबर च्यानलमा स्वागत छ। र आज म बनाउन गइरहेको छु बुङ्गुरको मासु। र मासु मैले लिएको छु 3 पिसवाला, जसमा छाला, बोसो, मासु, हड्डी सबै रहनेछ। र मैले चाहिँ 3 चोटि पखालेँ कि मलाई थाहा छैन, मलाई यस्तो किन लाग्छ कि 3 चोटि नपखालेसम्म त्यो पखाले जस्तो हुँदैन भनेर। मलाई होइन कि नेपालको सबै प्राय घरमा 3 चोटि नै जे कुरा पनि पखाल्नुहुन्छ जस्तो लाग्छ कि मैले सुनिरहेको हुन्छु नि त, त्यही भएर। अनि 3 चोटि पखालिसकेपछि चाहिँ मैले बसालेको चुलामा कराई, त्यसमा राखेँ पानी, अनि दुई तिनवटा कागतीको पात पनि धोई पखाली गरेर मैले राखिदिएँ। अनि त्यसमा मैले मासु राखेर उमाल्न बसालेको थिएँ। अनि यत्तिको मासु चाहिँ उम्लिसकेको छ, हेर्न सक्नुहुन्छ। सँगसँगै कागतीको पातको रस पनि निस्किएको छ। कागतीको पात किन हालिन्छ भने मासुलाई अलि अठिलो बनाउन, अनि बोसो कस्तो मताउँछ नि त, दुई तिन पिस खाँदा बित्तिकै कस्तो मताउँछ, हो त्यो मताउने कुरा पनि अलिक कम गराउँछ कि त्यो कागतीको पातले। अनि त्यही भएर मैले पनि राख्ने गर्छु उमाल्दाखेरि। अनि त्यसपछि एकचोटि फेरि मासु पखालिसकेपछि अघि नैको उमालेको कराईलाई फेरि धोई पखाली गरेर त्यसमा तेल राखेँ। अनि बोसो हुन्छ नि त बुङ्गुर मासुमा, त्यही भएर बोसो भएको भएर तेल चाहिँ थोरै ठिक्कको राख्ने कि अरू मासुमा जस्तो हामी धेरै तेल राखिन्छ नि, त्यस्तो चाहिँ राख्नु पर्दैन। अनि त्यही भएर मैले थोरै तेल राखेको छु। र सँगसँगै प्याज भुटिसकेपछि मैले त्यहाँ मासु पनि भुट्नको लागि राखिदिएँ। अनि मलाई पकाएको मासुभन्दा पोलेको मासु एकदम मनपर्छ, सेकुवा के, सेकुवा त यस्तो मनपर्छ नि मलाई, त्यही भएर मैले पनि मौकामा चौका हानिहालौँ भनेर दुईवटा मासु भए पनि पोलेर खान्छु भन्थेँ। यहाँ हेर्नु न, यस्तो मजाले पोलिरहेको थिएँ, सेकुवा त डढ्यो डढ्यो। हेर्नु, त्यो आगो कस्तो मजाले बलेको थियो कि, अनि त्यही आगो हेर्ने चक्करमा सेकुवा डढ्यो, सँगसँगै मासु पनि डढ्यो कि, भुट्न राखेको मासु पनि। हेर्नु न, प्याज त कस्तो कालै भयो कि, कस्तो मिठो बनाएर खान्छु भनेर सोचेको थिएँ मैले, सोचे जस्तो केही नहुने के।
सोचे जस्तो केही हुँदैन। के सोचेको के भयो?
गिर गयो, गिर गयो, मेरो मोबाइलको चार्ज गिर गयो। हेर्नु, मैले यो भिडियो पुरा होल रेकर्ड गरुन्जेलसम्म मोबाइलमा चार्ज गर्न जाने अनि फेरि लिएर आउने, 1-2% बढ्दा बित्तिकै फ्ल्यास बाल्न अन हुने भएपछि त मैले लिएर आइहालेको थिएँ कि, त्यस्तै गर्दै पुरै भिडियो मैले रेकर्ड गरेको। अनि त्यसपछि त्यही डढेको भए पनि मैले राखेँ, स्वादअनुसार सबै मरमसला जति राखेँ। मसला चाहिँ हामीले पहिले नै पिसेर राखेका हुन्छौँ मिक्सरमा, किनभने हामी अलिअलि अल्छी छौँ, त्यही भएर। हेर्न सक्नुहुन्छ मेरो मासुको हालत, त्यो डढेको प्याज देखेर, हेर्नु, यो डढेको प्याज देखेर मेरो मोबाइलको चार्ज पनि डढ्यो कि, गयो, गिर गयो। त्यसपछि त्यो मासुलाई मैले त्यहीँ ढाक्न छोडिदिएँ भुट्नको लागि, हल्का हल्का भुट्न पर्छ नि त मसला राखिसकेपछि पनि। अनि भित्र मोबाइल चार्ज लाउँदै मैले भिडियो बनाएको थिएँ। अनि यो मैले अघि नै पोलेको सेकुवा, मैले बनाएको सेकुवाको त्यो डढेको सेकुवा पनि मैले खाएँ। त्यो डढेको सेकुवा खाँदाखेरि पनि मलाई यति खुसी लाग्छ, हेर्नु न मेरो नाच, खुसी व्यक्त गरिरहेको छु कि मैले। अनि बाहिर आएर हेरेको त फेरि मसला पनि डढेछ। गाइज, यो मिम्स जस्तै मेरो दिन भएको थियो, रुम्की हाँसम गर्नु जस्तो। हेर्नु, यो डढेको प्याज देखेर मेरो मन डढिरहेको थियो, तर पनि कोही बात छैन, म यही पनि खान्छु भनेर मैले त्यसमा राखेँ टमाटर। अनि टमाटरलाई वरिपरिबाट मासुले घेरिदिएँ, अनि त्यसपछि त्यसलाई ढाकिदिएँ गल्नको लागि। र टमाटर गलिसकेपछि एकैछिनपछि मैले त्यसमा पानी राखेर पकाउन छोडेको थिएँ। त्यो भिडियो चाहिँ मैले बनाएन। Guys, do you know what, my मोबाइलको charge is not having, you can understand. So मैले त्यसमा त्यसपछि राखेँ थोरै करेन्ट मसला, मिट मसला करेन्टको, अनि त्यसमा डेकोरेसनको लागि राखेँ धनियाँ। खाँदाखेरि जस्तो सुकै भओस्, डेकोरेसनमा कमी हुनु हुँदैन। कोही कोही मान्छे बाहिरी रूप हेरेरै रुचाएका हुन्छन् कि, त्यही भएर मैले चाहिँ डेकोरेसन गरेँ। त्यसपछि मेरो मासु, मेरो मासु होइन, बुङ्गुरको मासु चाहिँ मैले थालमा राखेँ। मलाई सँगसँगै ऱ्याम्बोलाई पनि पस्किएँ, त्यसपछि ऱ्याम्बोलाई दिएँ। र हेर्न सक्नुहुन्छ मैले कस्तो मजाले डेकोरेट गरेको छु। र यो आधी काँक्रा चाहिँ कस्तो मजाले काटेको नभन्नु है, यो चाहिँ मैले आफ्नो दाँतले काटेको। र अब चाहिँ म खान सुरु गर्छु, हजुरहरू पनि खानु ल। यो काँक्रा हेर्नु, मैले काँक्रा चाहिँ सिँगै राखेको छु नि त, मलाई चाहिँ यस्तै खान मनपर्छ के। हेर्नु, यस्तो मिठो भएको थियो नि, अलिअलि मात्रै तितो आएको थियो, अरू त यस्तो दामी भएको थियो कि मैले दसैँमा यस्तो दामी बनाएको थिएँ, मेरो घरमा आउने पाहुनाले सबैले प्रशंसा गर्नुभएको थियो कि त्यस्तै बनाएर खान्छु भन्थे, हुत्ती गयो।